नमस्कार, मेरो छैठौँ बसी बियालो सुनिदिनु होला। बसी बियालोको शीर्षक छ रेसुङ्गा तम्घास। रेसुङ्गा अर्जुन तम्घास काखमा जन्मे यही गाउँमा, बालकैपनमा रमाई मनमा खेल्थ्यौँ यही ठाउँमा। रेसुङ्गा पूर्व तम्घास बीचमा अर्जुन नैवेद्यमा, तुषारो पथमा हिउँद महिना सेतै छ चौरमा। गुराँस फुलले वसन्त ऋतुमा रातै छ पाखा वन, कोयली चरीको सुरिलो धुनले साँच्चै रमाइलो वन। नौरङ्गी डाँफे खेल्दछ वनमा यो ठाउँ सुशोभित, रेसुङ्गा हेर्न रमाउँदै जान्थे बा आमा दाइसित। जान्थ्यौँ साउनमा हिँडेर उकाली नुहाउन पोखरी भनी, देखिन्छ तराई रेसुङ्गा चुलीको दक्षिण हेर्दा पनि। रेसुङ्गा वनको बगेर जल त्यो ह्वाक्नी छहरा भयो, ऋष्यसिंहेश्वर तपस्या गर्दा रेसुङ्गा नाम भयो। गुल्मीकै अग्लो रेसुङ्गा शिर हो टाढासम्म देखिने, रेसुङ्गा वनमा बर्सेको हिउँ त्यो चाँदी सरी टल्कने। पौराणिक मन्दिर तमास थान तम्घासकै गौरव, रेसुङ्गा शिरमा पुण्य यज्ञशाला सिद्ध बाबा मन्दिर। बाटोको सुविधा भएको अहिले यातायात चलेको, रेसुङ्गा चुलीमा टावर बन्दा पर्यटक बढेको। रुखैमा टावर छ यहाँ बनेको हेर्दैछ नौलोपन, रेसुङ्गा तम्घास रचेको कविता यही गर्छु अन्त्यमा, यही गर्छु अन्त्यमा। धन्यवाद, नमस्कार।